हेलो सबैजनालाई, आज चाहिँ नयाँ जो खेल्न आउनुभएको छ उनको लागि यो क्यामेरा लेन्स कतिमा राख्ने भन्ने बारे देखाउन गइरहेका छौँ। आउनुहोस्, हेर्नुहोस् र सिक्नुहोस् कतिमा राख्दा हल्लिन्छ, कतिमा राख्दा हल्लिँदैन भन्ने बारे। अब क्यामेरा स्कोपमा गएर अब देखाउन गइरहेको छु। आउनुहोस्, हेर्नुहोस्, सिक्नुहोस्। नयाँ भाइहरूको लागि मात्रै हो। आउनुहोस्, लेन्स हेर्नुहोस्, रेड डट 30 35, टिपिपी हेर्नुहोस् 150 राखेको छु मैले चाहिँ। एफपिपी टिपिपी रेड डट 25। एडभान्स सेटिङमा जानुहोस्, एडभान्स सेटिङमा गएर तल हेर्नुहोस्, मैले चाहिँ 100मा राखेको छु। पहिला यो 50मा हुन्छ, यो 100मा राख्यो भने चाहिँ तपाईँको मुभमेन्ट छिटो हुन्छ, हेर्नुहोस्। त्यसपछि यहाँ यो फायर बटन हेर्नुहोस्, यसलाई चाहिँ सँगै राख्नु होला तल फायर बटनसँगै, तपाईँको मुभमेन्ट अलिक छिटो हुन्छ। त्यसपछि हेर्नुहोस्, यसलाई सँगै राखेकोले थोरै केही छिटो देख्न सकिन्छ, मुभमेन्टहरू अलिकति छिटो देख्न सकिन्छ। स्कोप चेक गरौँ एकचोटि, स्कोप चेक गरेर हेरौँ। 4को 3को स्कोप चेक गरौँ पहिला। यहाँबाट तपाईँहरूले अन्दाज गर्न सक्नुहुनेछ हल्लिने नहल्लिने। यो अब 4को स्कोप अलिअलि त हल्लेकै देखिन्छ। यो 25मा छ अहिले, 25को उमा राखेको छु। यतिको त केही फरक पर्दैन। 3को स्कोप हेर्नुहोस्, 3को स्कोप ठिकै छ। 25को हो यो, 3को पनि 25मा राखेको छु मैले। यतिको त ठिकै हुन्छ। मेरो चाहिँ यो 2 फिङ्गर हो, तपाईँहरू 2 3 4 फिङ्गर खेल्नु भने चाहिँ एकदम राम्रो। हेर्नुहोस् 25, यसलाई चाहिँ म 14 15मा राख्छु। 15कोमा 4को स्कोपलाई चाहिँ 15मा राखेर हेर्छु। हेर्नुहोस्, अलिकति हल्लिनु कम भयो। जति तपाईँले माथि राख्नुहुन्छ त्यति हल्लिन्छ यो स्कोप चाहिँ। 4को 6 6को स्कोपलाई चाहिँ 15सम्म राखे हुन्छ, 15कोमा 6को स्कोप। हेर्नुहोस् यसरी मिलाइन्छ। यो चाहिँ नयाँ भाइहरूको लागि है, नयाँ भाइहरूको लागि मात्रै, पहिला डाउनलोड गरेर आउनुहुन्छ उनको लागि देखाइएको हो। यो मिलाउनलाई चाहिँ ट्रेनिङमै जानु होला, ट्रेनिङमा प्ले गरेर मिलाउँदा राम्रो हुनेछ। यो हेरेर कपी चाहिँ नगरिदिनु होला, आफ्नो हिसाबले राख्नु होला। स्कोप राख्ने चाहिँ 25 25 15 नै हो। 4को स्कोप राख्ने चाहिँ फरक 15देखि 20मा राख्नु होला 4को स्कोप चाहिँ, तपाईँको हल्लिँदैन एकदम।
शून्यमै जान्छ। यो चाहिँ नयाँ भाइहरूको लागि मात्रै हो। पहिला जो डाउनलोड गरेर पब्जी खेल्न आउनुहुन्छ उनको लागि मात्र देखाइएको हो। हेर्नुहोस्, सिक्नुहोस्, कपी नगरिदिनु होला, आफ्नै हिसाबले राख्नु होला। कपी गरेर खेल्नुभयो भने चाहिँ एकदम हुन्छ, अप्ठ्यारो हुन्छ। आफ्नै हिसाबले राख्नु होला। यो चाहिँ मेरो जाइरो 120को छ। नयाँ भाइहरूले चाहिँ अलिक कमी राख्नु होला, 90देखि 100सम्म राख्नु होला। त्यहाँभन्दा माथि राख्यो भने धेरै हल्लिन्छ। पहिला सुरु सुरुमा खेल्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ।